पनि अहिले हाम्रो एउटा सशक्त पार्टीमा गोर्खा जातिले राजनीतिमा असल दिनहरूको उज्यालो कामको एउटा भोट पाउने आजको।
फेरि अब जिटिए यसो लेख्दै गर्दा त फेरि टक्कै याद पनि आयो, GTA कति मिलेको हेर्नुहोस् त, संजोग भन्नु सक्दैन। जी प्रथम अध्याय गुरुङ, जी फर्स्ट अध्यायमा कति हो गुरुङ, विमल गुरुङ, जीबाट गुरुङ, टीबाट सेकेन्ड अध्यायमा विनय तामाङ थियो, टीबाट तामाङ, विनय तामाङ, अन्त लास्टमा ए रहेछ जिटिए, एमा को अनित थापा, गुरुङ तामाङ अनित, बर्बादै त बनायो। जीएनएलएफ पार्टी के को भरमा छ? कसैको कन्ट्र्याक्टको कमिसनको भरमा होइन, 100 डेजको सुपरभाइजरको भरमा होइन, तपाईँको भरमा आज जीएनएलएफ पार्टी छ। तपाईँ जस्तो निष्ठावान, आकाशै खस्दा पनि पातालै भसिँदा भाँच्दा पनि नहट्ने रुपेश साथी, फेसबुकको किङ, जहिले पनि यो ढेँडुलाई डिफेन्ड गरिरहेको, जहिले पनि। अब एउटा आशा चाहिँ गरेको थिएँ, एउटा आशा हुन्छ मनमा, अरूले मलाई ढेँडो भनोस्, बाँदर भनोस्, गोरिल्ला भनोस्, पार्टीकोहरूले चाहिँ हनुमान भनिदिन्छ भन्ने आशा चाहिँ थियो। तर आज पार्टीकोले पनि मेरो औकात देखाइदियो। अब ढेँडो भनेपछि कुरै खतम, तर धन्न एक्लै ढेँडो चाहिँ भनेन। हो हो हो, म ढेँडो हो, ढेँडो हो, म ढेँडो हो, ढेँडो हो, विपक्षको लागि म ढेँडो हो, विष पुरुषै हो, तर पार्टीको लागि त म अमृत पुरुष हो नि त। म त टाँसेको जुङ्गा होइन नि, जेएनएलमा त म पलाएकै जुङ्गा हो नि। हामी सबै बस्ने पलाएको जुङ्गा हो, उम्रेको जुङ्गा हो। फेरि अध्याय पनि गद्दारीको अध्यायहरू, पहिला हरियो झन्डालाई गद्दारी गरेको, तेस्रो विमल गुरुङलाई उसकै प्रेसिडेन्टले गद्दारी गरेको, अब तेस्रोमा कसलाई गद्दारी गर्ने हो? त भगवान श्री रामले पनि भगवान मर्यादा पुरुषोत्तम राम विष्णु अवतारहरूमध्ये सबैभन्दा प्रतिष्ठित, सबैभन्दा माया गरिएको भगवान श्री राम हो। यसै कारण राम मन्दिरको लागि हिन्दूहरू मर्नुको लागि पनि रेडी थियो, मार्नुको लागि पनि रेडी थियो। बीजेपीले किन रामलाई इन्डोर्स गर्यो? परशुरामलाई किन गरेन? कृष्णलाई किन गरेन? अरूलाई गर्नुपर्ने थियो त, 9वटा 10वटा अवतार भन्छ। त्यो भगवान पुरुषोत्तम मर्यादा रामले पनि जब लङ्कामा एट्याक गर्यो त्यति बेला उसले मान्छेको सेना चुनेन, बाँदरहरूको सेना चुन्यो। मान्छेको सेना चुनेको भए चाहिँ रामलाई पनि गद्दारी हुन्थ्यो। यसै कारण पार्टीलाई अगाडि बढाउनु चाहिँ क्यारेक्टर चाहिँ ढेँडुकै चाहिने रहेछ, बाँदरकै चाहिने रहेछ, मान्छेले त घोप्दो रहेछ नि त। अन्त अलिबाबा 40 चोरको पनि कुरा गर्दै थियो। हामीले इतिहासमा पढेको छौँ, फेरि टेलरमा हेरेको छौँ, अलिबाबा 40 चोर, 40 चोर। यहाँ त अलिबाबा त अलिबाबा, यहाँ त 45वटा डाकु भएर खतम बनाएको छ। जिटिएमा त 45वटा थियो नि त होइन। यो प्रकारको छ राजनीति। अब हामीले आफ्नै पार्टीको कुरा गर्नुपर्छ। यही पार्टीले जातिको, माटोको, अस्तित्वको, चिनारीको सबै चिज यही पार्टीले बोकेको छ, अरूमा छैन। अरूको एजेन्डा के हो? ममता ब्यानर्जीको प्यारो हुनु, जिटिएको कुर्सी हत्याउनु। त्रिपक्षीय भनेको चाहिँ तीनवटा पार्टी हुनुपर्छ। तीनवटा पार्टी, केन्द्र सरकार भयो, राज्य सरकार भयो र हामी यहाँको माटो प्रेमी स्टेक होल्डर्स भन्छ। तर अब दिल्लीले पत्रचार गर्छ अलिकति अफगानिस्तानको यो काण्डले गर्दा, अफगानिस्तानमा जुन अहिले घटनाक्रम भइराखेको छ एकदमै सेन्सिटिभ कुरा हो। त्यति बेला अब बङ्गाल जान्छ कि जान्दैन? बङ्गाल अब जाने, बङ्गाललाई बोलाउनु पर्ने एउटा दस्तुर हो, एउटा धर्म हो, एउटा कर्तव्य हो, एउटा सङ्घीय ढाँचा छ। बङ्गाललाई डिस्कार्ड गरेर बङ्गाललाई हटाएर गर्नु सकिँदैन। अघि भनिहाल्यो, यो केन्द्र शासित प्रदेशको जम्मू कश्मीर जस्तो होइन। जम्मू कश्मीरमा त राष्ट्रपति शासन लगाएर यिनीहरूले भन्छ नि, जम्मू कश्मीर गर्दा 370 उडाउँदा, 35B उडाउँदा त परेन त, दिल्लीले गरिदियो त।
तर त्यहाँ त प्रेसिडेन्ट रुल थियो। प्रेसिडेन्ट रुल भनेको केन्द्रको शासन थियो, त्यहाँनिर बीजेपीको शासन थियो इन्डाइरेक्टली। अन्त बोडोल्यान्डमा पनि गर्नु परेन त, अन्त बोडोल्यान्ड त आसामको, आसाममा त बीजेपी गभर्मेन्ट छ। अन्त बीजेपी गभर्मेन्ट छ हुँदा हुँदा अन्त दिल्लीले के बीजेपीको चिफ मिनिस्टरलाई सोध्छ? बीजेपीको चिफ मिनिस्टर त होम मिनिस्टरभन्दा ठुलो होइन र डाइरेक्ट त्यहाँ समाधान भयो, बोलाउनु परेन। तर हाम्रोमा त दुर्भाग्य 2021मा पहाडतिर चारैपट्टि हामीले जित्यौँ, तर कलकत्ता हामी हार्यौँ र मुख्यमन्त्री बन्यो ममता ब्यानर्जी। अघि यो बुढिया कडा छ भन्दै थियो, पक्का हो, कडा हो, टेर्दैन। प्रधानमन्त्रीलाई त डन्डा लाउँछु भन्ने मान्छेले, प्रधानमन्त्रीलाई डन्डा लाउँछु भन्ने मान्छेले हामीलाई छोड्छ? देखेको हो त हामीले उसको क्यारेक्टर, नेचर, र उसलाई बोलाउनै पर्छ। उसलाई फर्स्ट टाइम बोलाउँछ, जान्दैन, बाइपार्टेड हुन्छ दुई पक्ष। सेकेन्ड टाइम पनि बोलाउँछ, ऊ जान्दैन, फेरि बाइपार्टेड हुन्छ। तर थर्ड टाइमदेखि उसलाई बोलाउनु अनिवार्य सम्झिँदैन। ऊ इन्ट्रेस्टै देखाएन भने, उसलाई सरोकारै छैन भनेपछि केन्द्रले आफै निर्णय लिनु सक्छ। र अचम्मको कुरा हुनसक्छ, अचम्मको। यो पालि छ, यसै कारण त यो उथुल पुथुल, यो उथुल पुथुल किन भयो? पहाडमा कुनै चिज राम्रो हुँदाखेरि पहिला उथुल पुथुल गराउँछ। हाम्रो भाग्यमा सिरी लेख्दाखेरि बङ्गालले हाम्रै भित्र विभाजन गरेर हाम्रै मान्छेलाई चम्काएर दाजुभाइमा फुट ल्याएर पहिला भएको इतिहास साक्षी छ। 2007मा के भयो? 2007को किन कुरा गर्नु, 86मै कुरा गरौँ। 86मै सिपिएमको साथीहरूलाई वामफ्रन्ट सरकारले हात हतियार दिएर पुलिस लगाएर हाम्रोहरूलाई होइन। अनि 22 अगस्त चाहिँ accord day, Gorkha accord day, agreement होइन नि, जिटिएहरूको एग्रिमेन्ट हो। जिटिए यो एग्रिमेन्ट मात्र हो। घरको हुन्छ नि एग्रिमेन्ट, हाउस रेन्ट एग्रिमेन्ट, दोकानको एग्रिमेन्ट, यो एग्रिमेन्ट मात्र हो। एग्रिमेन्ट फाडफुड हुनसक्छ, अकर्ड फाडेर देखाउ त, गोर्खा अकर्ड। भारतमा चिनारीको लडाइँ कहीँ पनि भएको छैन। चिनारीको लडाइँ, चिनारी ठुलो, चिनारीको लडाइँ लड्ने चाहिँ, चिनारीको आन्दोलन चाहिँ केवल अनि केवल हो भाषाको लागि लड्यो, प्रान्तको हिसाबमा लड्यो, भाषाको आधारमा भाषीगत आन्दोलनहरू भयो, प्रान्तको हिसाबमा आन्दोलनहरू भयो। तर चिनारीको लागि, अस्तित्वको लागि केवल अनि भारतमा केवल एउटै आन्दोलन हो, त्यो गोर्खाल्यान्ड आन्दोलन हो। र त्यसको फलस्वरूप हामीले गोर्खा अकर्ड गर्नु सक्यौँ। त्यसकै धरातलमा उभिएर आज जिटिए जस्तो सम्झौता भयो। अघि जिटिएको कसैले वर्णन गर्दै थियो, यसो बस्दा बस्दा यो जिटिए भनेर अघि राम्रो कसले भन्यो जिटिए माध्यममा पुरा आयो, घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन अरे, घोटाला घोटाला। फेरि अब जिटिए यसो लेख्दै गर्दा त फेरि टक्कै याद पनि आयो, जिटिए कति मिलेको हेर्नुहोस् त, संजोग भन्नु सक्दैन। जी प्रथम अध्याय गुरुङ, जी फर्स्ट अध्यायमा कति हो गुरुङ, विमल गुरुङ, जीबाट गुरुङ, टीबाट सेकेन्ड अध्यायमा विनय तामाङ थियो, टीबाट तामाङ, विनय तामाङ, अन्त लास्टमा ए रहेछ जिटिए, एमा को अनित थापा, गुरुङ तामाङ अनित, बर्बादै त बनायो। 1700 करोड प्लान नन प्लान गरेर 4000 कति करोड। म राजनीतिमा चाहिँ मैले मेरो चाहिँ भन्नु हुँदैन रहेछ, खतम हुँदो रहेछ नि। तोसरोटी पनि 3 दिनमा सर्छ, वनहरू पनि है सरिँदो रहेछ। म सरी म भन्दिनँ, तर मैले पनि भन्नु पर्ने ला, के भन्नु अब। गभर्नर साहबलाई अब विधायकको हैसियतमा मैले भेट्ने मौका हुँदाखेरि सुटुक्कै मलाई खालि बोलाउनु भएको थियो, मलाई फेरि मलाई भनि त हाल्यो। हुन्छ, राजनीतिमा आउँछ, तपाईँहरूले बुझिदिनुहोस्। अब गभर्नर साहबलाई भेट्दा त्यति बेला नै एउटा दस्तावेज करप्सनको विषयमा उहाँले सिएजी अडिट गराउनु हुँदैछ, सिएजी। र यसैको अब हुन त यहाँ जब जब अडिट हुन्छ फेरि यिनीहरूले आन्दोलन छेड्छ।
यत्रो पैसाको हिनामिना भएको छ, पब्लिक मनीको, पब्लिक मनी जनताको पैसाको है। वर्ल्डमा त कहीँ पनि सिन्टेक्समा पैसा हालेको त देखेको थिएन, सुनेको पनि थिएन। जमिन मुनि गाडीहरू गाडेको त्यो त पोलारिस गाडीहरू, जनताको पैसाहरू। अब यस्तो छ, यसपट्टि हामी नजाउँ। यो डाइभर्जन पोलिटिक्स हो, डाइभर्जन, डाइभर्ट गर्ने, मूल मुद्दादेखि भड्काउने मेनुकाहरू हो, मेनुका। विश्वामित्र टक्कै टप गर्दा छिङ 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 गरेर आउँछ नि, यो मेनुकाहरू हो। यो पैसा रुपैयाँ, यसै कारण आपाले त पैसाको त कुरै गर्थेन। के को कल्चर छ यहाँ आलीमा, कहाँ छ? प्रशान्त फ्यान क्लब त हो यो। गोर्खा जनमुक्ति मोर्चा त प्रशान्त फ्यान क्लब हो। अब अरू पनि दौमा छ है फेरि, को कोहरू दौमै छ अरे, के केहरू छ अहिले भन्नु हुँदैन नि त। गरिबी भनेको चाहिँ अभिशाप नै रहेछ। गरिबी भनेको अभिशाप हो, तर स्वाभिमान पनि हुनुपर्छ। गरिब भएर स्वाभिमानी तपाईँ हामी हौ। गरिब भएर पनि हामी स्वाभिमानी छौँ र यसै कारण सक्दैन सन्दकफूदेखि लिएर तल सुकियासम्म, माने भन्ज्याङदेखि लिएर तल मगरजुङसम्म त्यो निष्ठावान कार्यकर्ता छ। आप्पाको भिजनलाई बोकेको, आप्पाको इजमलाई बोकेको, आप्पाको इजम साह्रो, इजम दिनु साह्रो। बुद्ध गयो तर उसको इजमले बुद्धिज्म बनायो। क्रिस्चियनिटी, यीशु ख्रीष्ट जानुभयो तर क्रिस्चियनिजम इजमले थाम्यो। हिन्दूको देव देवताहरू गयो तर हिन्दू इजम, माओ पनि गयो, माओ जेदुङ, तर कम्युनिजमले के त थाम्यो। हाम्रो पनि सुभाषिजम त छ। यहाँसम्म हामी पुगेको त्यो सुभाषिजमले हो। त्यो इजमलाई कहिले गुमाउनु हुँदैन, इजमलाई गुमाउनु हुँदैन। सकेन त नेपालले पनि त्यहाँको जेनेरिक इजम छैन। नेपाल एउटा राज्य, राष्ट्र, तर खै यिनीहरूले पनि माओवादी पक्रिँदा, कङ्ग्रेसवाद पक्रिँदा आफ्नो जेनेरिक इजम छैन। तर विश्वमा गोर्खाको, विश्वमा है, भारतमा होइन, विश्वमा गोर्खाको एउटा नेता जसले इजम छोडे त्यो चाहिँ सुभाष घिसिङ हो, अरू छैन। अझै यो त ट्रेलर हो अहिलेसम्म मैले देखाएको त, अहिलेसम्म देखाएको त ट्रेलर हो, खेला त अब सुरु गर्छु त। त्यसै हनुमान न होइन नि, म आफै भन्छु नि त म हनुमान हो भनेर आफै भन्छु। यति हो, यो चिर्नु चाहिँ सक्दिनँ फेरि, चिर्यो भने झलल बुढै देख्छ फेरि, झल झल, चिर्नु चाहिँ सक्दिनँ अब। बुढै छ यहाँ, बुढै छ, सबमा बुढो आप्पा सुभाष घिसिङ, कण कणमा आप्पा, हातैमा खोप्दे, यहाँ देख्दैन भनेर हातैमा खोपिदिएको छु, यहाँ छ। र तपाईँहरूको पनि छ, तपाईँहरू हो सबभन्दा ठुलो। छक्कै पर्छ, दिल्लीतिर पनि छक्कै पर्छ, राजु विष्टहरू पनि छक्कै पर्छ। कस्तो होनार कार्यकर्ता, कस्तो कमिटेड कार्यकर्ता। जति पनि अरू पार्टीको आयो ठुङ्नेहरू खालि आउँछ अरे, हाम्रोहरू चाहिँ मुद्दा फतेको मुद्दाको लागि आउँछ अरे। हाम्रोहरू चाहिँ जति पनि आउँछ यस्तो खालि आउँछ कोब्राहरू। ड्याङकै हो न त, म चाहिँ कोब्रा चाहिँ होइन, सानो सानो खाने त म चाहिँ एनाकोन्डै हो। ठुलै निल्छु फेरि दिल्लीबाट म पनि ठुलै, बुझ्नु भएन, ठुलै जातिको लागि ठुलै निल्नुपर्छ, जातिको लागि।